नमस्कार, यहाँहरूलाई नेपाली साझा मञ्चको यो देश बाहिरको देश कार्यक्रममा यहाँहरूलाई स्वागत छ।
जस कुनै पनि नेपाली चेलीबेटी विदेश नआइदिनु होला भन्छु। र जस यहाँ जतिसुकै यहाँ दुःख विदेशमा, जस नेपालमा जतिसुकै दुःख भए पनि जस आफ्नै घरमा आफ्नै माटोमा गएर बस्नु र जस विदेश चाहिँ कुनै पनि नेपाली चेलीबेटी नआइदिनु होला। 24 घन्टा अर्काको घरमा काम गरेर पनि कसैले देख्दैनन्, जे होस् आफ्नो नेपाल जस्तो हुँदैन रहेछ विदेश भन्ने कुरो। मलाई त जीवनले मलाई पठाएको हो, धुलाबारी 7 नम्बर जीवनले मलाई पठाएको। तर जे होस् मलाई यो विदेशीको भन्ने कारण चाहिँ मलाई थाहा थिएन, यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ जब आयो, आउन पनि म चाहिँ नेपालबाट पनि होइन, थाहा नभएर इन्डियाबाट आएको, दिल्लीबाट आएको। रिसिभ गर्न त एउटा श्रीलङ्काको एउटा बुढो गएको थियो र त्यो बुढोले चाहिँ जे होस् म तिमीलाई अलिक राम्रो खालको काममा लगाइदिन्छु भनेर भन्यो। अनि भरे भन्दा त्यसको घर कुवेतीको घरमा लिँदै गयो। कुवेतीको घरमा गएर अलिक दिन म बस्दै गयो, बस्दै गयो, त्यस्तै त्यस्तै कतिपय व्यवहार गर्न थाल्यो, मलाई कुट्यो, मलाई कुटपिट गर्यो, कति दुःख दियो, पीडा दियो, टाइममा खान पाइएन, लाउन पाइएन, राम्रोसँगले घरमा फोन गर्छु भन्नाले पनि पाइँदैन। र रोइ रोइकन कतिपय दिनहरू मैले रोएर बिताएँ, कतिपय रातहरू बिताएँ। र आज 1 वर्ष भयो म विदेश आएको।
र तिमी एक वर्ष भयो भनेपछि एक वर्ष।
आउँदाखेरि त मलाई 1 रुपियाँ पनि मलाई लिएन होइन, म तिमीलाई राम्रो ठाउँमा काम गर्न लगाइदिन्छु, म तिमीलाई अलिकति पैसा कमाउँछौ अनि आउँछौ, राम्रोसँगले आउँछौ भनेर मलाई पुरा फकाएर मलाई पठायो। अनि यहाँ आएर त हेरेको त कस्तो रहेछ क्या, दुःख लागेको मलाई।
केही समय अगाडि वादी अल दुवासिरमा चाहिँ एउटा चिन्ता कुमारीको घटना घटेको थियो। त्यो घटनामा चिन्ता कुमारीको जो मृत्यु भयो अस्पतालमा, उनको सम्बन्धमा नेपाली राजदूतावासले के गरिरहेको छ कि उनी कुवेत हुँदै साउदी अरब आएकी थिइन् र साउदी अरबमा आउने क्रममा चाहिँ उनको मृत्यु भएको घटनाले देखाएको छ। यसमा नेपाली राजदूतावासले अहिलेसम्म के गरेको छ जानकारी दिनु न।
चिन्ता कुमारीको मृत्यु भएको अब एक महिना भयो है। उनको मृत्यु भएको समाचार थाहा पाएपछि हामीले त्यस पछाडि अब त्यहाँ अस्पताल र उहाँलाई ल्याउने पहिले त हामीले अस्पतालमा सम्पर्क गर्ने प्रयास गऱ्यौँ, अस्पतालमा सम्पर्क भयो। त्यस पछाडि अनि कफिलको बारेमा को हो उसको सबै इन्फर्मेसनहरू, कन्ट्याक्ट नम्बरहरू हामीले खोज्यौँ। त्यही बिचमा चाहिँ अब त्यो अस्पतालमै काम गर्ने एजेन्ट हुनुहुँदो रहेछ, कर्मचारी नै हो उहाँको। उहाँसँग सम्पर्क भयो र त्यस पछाडि उहाँ नै यहाँ राजदूतावासमा आउनुभयो। हामीले उहाँलाई बोलायौँ अनि उहाँसँग अलि विस्तृत इन्फर्मेसन लिइसकेपछि हामीले एउटा चाहिँ टोली त्यहाँ पठायौँ वादी दवासिर अस्पतालमा। त्यो टोलीले चाहिँ अस्पतालमा गएर चिन्ता कुमारीको उपचारमा संलग्न डाक्टर र डाक्टरको टिम लगायत त्यस पछाडि ऊ कफिलको घरमा समेत गएर चाहिँ उहाँहरूले कुरा गर्नुभयो, सबै कुरा चाहिँ अध्ययन गर्नुभयो। र उहाँहरू आएर प्रारम्भिक रिपोर्ट उहाँहरूले दिइसक्नु भएको छ, फाइनल रिपोर्ट चाहिँ दिइसक्नु भएको छैन। र यस बिचमा अब यो उहाँ त्यो चिन्ता कुमारीलाई ल्याउने चाहिँ जुन स्पोन्सर कुवेतको भएको हुनाले हामीले कुवेत नेपालको राजदूतावास, कुवेतमा रहेको राजदूतावाससँग पनि परामर्श गरिरहेका छौँ यस विषयमा अरू अगाडि के गर्न सकिन्छ भनेर। अब अहिलेसम्मको चाहिँ त्यही हो। अब उहाँको यता परिवारसँग पनि हामी सम्पर्क गरिरहेका छौँ। उहाँको डेड बडी पठाउनलाई पेपरहरू त तयार भइसकेका छ र हामी यता कुवेतको नेपालको राजदूतावास कुवेतमा पनि परामर्श गरिरहेछौँ यस विषयमा अलिकति कसरी अगाडि बढौँ भनेर, त्यही नै छ।
कुवेतबाट चाहिँ नेपाली महिलाहरू त्यहाँ हुँदै कुवेत हुँदै साउदी अरब ल्याइने र उनीहरूलाई चाहिँ घरेलु कामदारको रूपमा चाहिँ लगाइने र उनीहरूलाई चाहिँ समस्यामा पारिने खालका कुराहरू अथवा भनौँ उनीहरू पीडित भएर चाहिँ साउदी अरबको चाहिँ राजदूतावासमा आइपुग्ने र त्यो क्रम चाहिँ निरन्तर रहिरहेको छ। र जुन नेपालबाट चाहिँ यसरी महिलाहरू ल्याउँदाखेरि अथवा कामदारहरू ल्याउँदाखेरि चाहिँ एउटा राष्ट्रबाट अर्को राष्ट्रमा कामदार लान पाइने छैन भन्ने ग्यारेन्टी पत्र पनि हुने हुँदो रहेछ माग प्रमाणीकरण गर्ने सवालको कुराहरूमा। र त्यो अन्तर्गत चाहिँ उनीहरूलाई कुवेतबाट आएकाहरूलाई कुवेत एम्बेसी मार्फतै कारवाहीको प्रोसेस गरिनुपर्ने एकातर्फ, अर्कोतर्फ भने साउदी अरबमा चाहिँ पछिल्लो तपाईँहरूले प्राप्त गर्नुभएको जानकारी अनुसार 3379 प्राइभेट सेक्टरमा काम गर्ने महिलाहरू, 2522 चाहिँ घरेलु कामदारका रूपमा महिलाहरू पाउनुभएको छ र ती महिलाहरू सम्भवतः कुवेतबाटै आएका महिलाहरू होलान्।
हजुर।
2522 मध्ये त अधिकांश कुवेतबाटै आएका होलान् होइन। र उनीहरूको अवस्था के कस्तो छ भन्ने बारेमा एउटा चाहिँ नेपाली राजदूतावासले आफ्ना नेपाली नागरिकहरूप्रतिको सम्बन्धमा यसबारेमा कसरी हेरिरहेको छ?
अब यहाँले भने चाहिँ अब हाम्रो त्यो पछिल्लो तथ्याङ्क अनुसार साउदी अरबमा घरेलु कामदारको रूपमा चाहिँ त्यही 2500 2522 महिलाहरू कार्यरत देखिन्छन् होइन।
2000।
तर त्यसमा अब कति कुवेतबाट आएका हुन्, कति साउदीमा सोझै आएको हुन् भन्ने तथ्याङ्क चाहिँ थाहा छैन।
हजुर।
अब घरेलु महिलाको सवालमा चाहिँ हामी राजदूतावास अत्यन्त चाहिँ संवेदनशील छ र एकदम यसलाई उच्च प्राथमिकता साथ हामीले काम गरिरहेका छौँ। तर हाम्रो एउटा अब अवस्था के छ भनेदेखि अब हाम्रो घरेलु नेपाली घरेलु महिलाहरू अब कहाँ हुनुहुन्छ भन्ने त्यो उहाँहरूको एड्रेस हामीसँग हुँदैन। त्यो किनभने अब कोही त्यसरी आउँदाखेरि उहाँहरूले दिनु पनि हुन्न, एउटा दिन सजिलो पनि छैन यहाँको चाहिँ अनुसार होइन। अर्को अब भएकाहरूले नि अब त्यसरी दिनुहुन्न। अब जहाँसम्म उहाँहरूलाई समस्या पर्नुहुन्छ, समस्या परिसकेपछि हामीलाई सम्पर्क गर्नुहुन्छ, गर्न सक्नेले समस्या सम्पर्क गरिसकेपछि उहाँहरूको चाहिँ ठेगाना सम्पर्क नम्बर भयो भने हामी चाहिँ सकेसम्म उहाँको समस्या समाधान गर्ने अथवा उहाँहरूलाई उद्धार गरेर चाहिँ ल्याउने र राख्ने नेपाल पठाउने काम गर्छौँ होइन। अब यस विषयमा चाहिँ हाम्रो उच्च प्राथमिकता छ यो यहाँ भएका घरेलु महिलाको चाहिँ हक हितको सुरक्षा गर्न र उहाँहरूलाई उद्धार समस्या परेको बेलामा उद्धार गर्नको लागि।
अनि तपाईँले उच्च प्राथमिकता छ भनिरहनु हुँदाखेरि अहिलेसम्म साउदी अरबमा र जुन तथ्याङ्क यहाँहरूले प्राप्त गर्नुभयो 2522 घरेलु महिला कामदार छन् भन्ने कुरो, अब उनीहरूको पासपोर्ट नम्बर त यहाँहरूले जुन क्षेत्रबाट तथ्याङ्क पाउनुभयो त्यहाँबाट प्राप्त गर्न सक्नुहुन्थ्यो नि होइन र? यहाँहरूले त्यहाँबाट पासपोर्ट नम्बर प्राप्त गर्न सक्नुहुन्थ्यो। पासपोर्ट नम्बरको आधारमा उनीहरू कुवेतबाट आएका हुन् कि दुबई बोर्डरबाट भएर आएका हुन् कि, यी कुराहरू पनि यहाँहरूले जानकारी लिन सक्नुहुन्थ्यो। तर त्यसतर्फ यहाँहरूको चासो नभएको हो कि क्या हो?
होइन, चासो नभएको होइन। अब कतिपय त्यस्ता चाहिँ अब त्यस्ता सूचनाहरू अब सबै सूचनाहरू अब उपलब्ध नहुन पनि सक्छन् होइन। तर हामी त्यो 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 तरिकाबाट पनि जान सकिन्छ, केही छैन। अब महिलाहरूको पासपोर्ट अब तर अब इमिग्रेसनमा चाहिँ को कहाँ छ भन्ने चाहिँ अब त्यो डिटेल हुन्छ कि हुँदैन, त्यो एउटा चाहिँ अब डिटेल हुन्छ कि हुँदैन त्यो एउटा चाहिँ अब।
अब को कहाँ छ होइन, अब को कहाँ छ भन्ने कुरो त अब थाहा नहुन सक्छ होइन। तर यो इमिग्रेसनबाट महिला यसरी यति पासपोर्ट नम्बरको छिर्या छ र कुवेतबाट हुँदै आएको, दुबईबाट हुँदै आएको भन्ने जानकारी त लिन सकिन्छ होइन। र अर्को कुरो के हो भने तिनै जानकारीको आधारमा सम्बन्धित दूतावासमा कुवेतबाट आएको महिलाहरूको पासपोर्ट नम्बर पठाएर उनीहरूको नाम पठाएर कुवेतमा खोजबिन गर्नको निम्ति सूचना प्रदान गरियो, आग्रह गरियो भने दुबईमा पठाइयो भने उनीहरूले त्यहाँनिर खोज्दाखेरि त साउदीमा आएका घरेलु कामदारको रूपमा दुःखमा पाएका महिलाहरूले उनीहरूले मुक्ति पाउने एउटा बाटो हुन सक्थ्यो, प्रावधान हुन सक्थ्यो। र अर्को कुरो यो यस्ता खालका साउदी अरबमा आउने अनि दुःख पाउने खालका घटनाहरू नियन्त्रित हुन्थ्यो नि, होइन र?
होइन, यो यहाँले उठाउनु भएको कुरो राम्रो कुरो हो होइन। अब यसमा अलिकति समय र मेहनत लाग्छ होइन, समय लाग्न सक्छ। यसमा हामी यो चाहिँ त्यो प्रयास गर्छौँ हामी।
होइन, जस्तो अब यहाँ के देखियो भने तपाईँहरूले चाहिँ आग्रह के अरे प्रयास, अघि पनि भने मैले, तपाईँहरूले 100% प्रयास गर्ने होइन, तपाईँहरूले आफूलाई डेभोटेड भएर लगानी गर्ने, जस्तो तपाईँले त्यस क्रममा तपाईँ आफैले पनि दुःखद घटना बेहोर्नुभयो, तर जुन निकायलाई जिम्मा दिएको तपाईँहरूको चाहिँ शाखा विभाग हो, उनीहरूले चाहिँ खालि तपाईँहरूले भने भन्दा बाहेक र समस्या आए भन्दा बाहेक अन्य थप योजनाहरू चाहिँ ल्याउँदैनन् कि जस्तो देखिन्छ।
होइन, त्यस्तो त छैन होइन। अब यो अलिकति के छ भनेदेखि यहाँ अब एउटा कर्मचारीको भागमा चाहिँ अलि लोड चाहिँ धेरै नै हुन्छ होइन। अब प्राय अब व्यस्तै भइरहने हुनाले त्यस्तो हुन्छ, तर त्यस्तो छैन। यो विषय चाहिँ अब यहाँले उठाउनु जुन भएको छ यसमा चाहिँ यसलाई चाहिँ प्राथमिकता दिएरै चाहिँ हामी प्रयास गर्छौँ। त्यस पछाडि अब कतिको चाहिँ उपलब्ध हुन सक्दो रहेछ त्यसले पनि हामीलाई चाहिँ राम्रै सहयोग गर्छ।
अनि अर्को कुरो जस्तो तपाईँहरूको सेल्टरमा विभिन्न के अरे महिलाहरू चाहिँ पीडित महिलाहरू आउनुहुन्छ, समस्यामा परेका महिलाहरू आइपुग्नुहुन्छ र उनीहरूलाई चाहिँ जस्तो कतिपय जुन देशबाट भएर उनीहरू आएका हुन् त्यही देशको चाहिँ राजदूतावासमा सम्पर्क गरेर उनीहरूलाई उनीहरूको समस्या समाधान गर्नुको साटो तपाईँहरू चाहिँ चन्दा सहयोग सङ्कलन गरेर अनि अझ त्यो कपिलले तिर्नुपर्ने ओभर स्टेको भिजा ओभर स्टेको रकम पनि माफी मिना गराएर पठाउनुहुन्छ होइन। यसले त पीडित महिलाहरूको अथवा महिलाहरूको चाहिँ समस्या कम हुनुको साटो त्यो समस्यामा पार्नेहरू चाहिँ प्रोत्साहित हुने मात्रै देखिन्छ नि।
होइन, यो पनि राम्रो कुरो हो होइन। हामीले प्रयास पनि गरिरहेछौँ, गरे पनि हो। तर कतिपय महिलाहरू कसरी आउनुहुन्छ भनेदेखि अब तपाईँलाई कुवेतमा कसले पठायो भन्दाखेरि त्यो पनि थाहा छैन, अनि कुवेतबाट साउदीमा कसले ल्यायो भन्दा त्यो पनि थाहा छैन, अनि तपाईँ यहाँ कसको घर बस्नुभयो, त्यो कफिलको नाम, टेलिफोन नम्बर के हो भन्दा त्यो पनि थाहा छैन। उहाँहरू कुनै कुरो पनि अब त्यो कतिलाई थाहा हुँदैन होला कि अब थाहा भएर पनि नबताएको हो, त्यो केही इन्फर्मेसन थाहा हुँदैन क्या। अब त्यस्तो केही इन्फर्मेसन थाहा नभएपछि कुवेतबाट पठाउने मान्छे को हो, नेपालबाट पठाउने मान्छे को हो, यहाँ कहाँ बस्नुभयो उहाँ, उसको टेलिफोन नम्बर कति हो, के त्यो केही कुरा पनि थाहा हुँदैन। कतिपयले चाहिँ के भन्छन् भनेदेखि अब मसँग टेलिफोन नम्बरहरू सबै चाहिँ अब थियो, अनि उसैले डिलिट गरिदियो, डिलिट गरेर फोन मात्रै दियो, मलाई ल्याएर छोडिदियो भन्ने त्यस्तोसम्म पनि भन्नेहरू छन् होइन।
तपाईँले यसो भनिरहँदाखेरि
हामीले खोजेको पनि त्यही हो। अब त्यो नेपालबाट पठाउने चाहिँ एजेन्ट कुन हो, कुवेतबाट पठाउने एजेन्ट कुन हो, यहाँ काम गर्ने घर कुन हो, मालिक कुन हो, त्यति भए पनि यहाँको सरकारसँग चाहिँ हामी यो फलानाकोमा काम गरेको हो, यसले चाहिँ कुवेतबाट ल्याएर उहाँहरूलाई यसरी इलिगल बनायो, यसलाई कारवाही गर्नु पर्यो भनेर भन्थ्यौँ। कतिपयमा चाहिँ त्यस्तो त्यो कुनै सूचना नै हुँदैन। त्यसले गर्दाखेरि पनि
तपाईँले यसो भनिरहँदाखेरि तपाईँले ती कुराहरू भनिरहँदाखेरि एउटा कुरा के पनि प्रक्रिया अन्तर्गत पर्छ त भन्दाखेरि, जस्तो तपाईँहरूले फिङ्गर गराउनु जब पठाउनुहुन्छ होइन, फिङ्गर गराउनु पठाउनु हुँदाखेरि त उसका सबै डिटेल्स त प्राप्त हुन्छ होइन, कहाँबाट आएको होइन, कति पासपोर्ट नम्बर लिएर आएको, फिङ्गर गर्दाखेरि त त्यसको डिटेल्स आउँछ। आइसके पछाडि पनि अब ती प्रक्रियाहरू नगराइकन होइन, अब उनीहरूलाई चाहिँ सहयोग सङ्कलन गरेर नेपाल पठाउने कामहरू भइरहेको छ होइन। यसतर्फ तपाईँहरूको ध्यान आकर्षण नभएको हो कि अथवा यो खालका कुराहरूमा चाहिँ तपाईँहरूले अलिकति अहिले पछिल्लो अब भनौँ यी कुराहरू नउठाइएका कारणले गर्दाखेरि चाहिँ अलिकति ओझेलमा पर्या हो?
होइन, त्यो अब यहाँले भन्नुभयो फिङ्गर गर्दाखेरि आउँछ भन्नुभयो होइन, त्यो आउँछ। तर अब के छ भनेदेखि त्यो अब त्यसको पछि लागेर खोज्दै जाँदाखेरि अब अहिले यतै पठाउँदा त हामीलाई टाइम लाग्छ, 2-3 महिना त्यस्तो टाइम लागिरहेको हुन्छ। त्यो खोज्न जाँदाखेरि लाग्न चाहिँ अब तपाईँको अब वर्षौँ पनि लाग्न सक्छ होइन। त्यो एउटा चाहिँ अब त्यसरी जाँदाखेरि सकिन्छ, तर उहाँहरू आफैसँग चाहिँ त्यो सूचनाहरू हुँदैन भन्न खोजेको मैले। त्यसरी इन्भेस्टिगेसन गरेर त्यसरी जाँदा त हुन्छ। अब त्यो प्रत्येक मान्छेको अब केस कति समय लाग्छ, अब त्यो कहाँ कहाँ जानुपर्ने हो, त्यो एडिसनल समय चाहिँ लाग्छ त्यसमा, त्यो पनि एउटा चाहिँ हो।
अब वास्तवमा समय केही त लाग्छ इन्भेस्टिगेसनका कुराहरूमा लाग्दाखेरि, तर एक दुईवटा नजिर बनाउन सकियो भने, एक दुईजनालाई कारवाही गराउन सकियो भने त्यसले चाहिँ यस्ता समस्याहरूलाई नियन्त्रणमा सघाउ पुर्याउँछ होइन, सघाउ पुर्याउँथ्यो र ती कुराहरूमा यहाँहरूको ध्यान आकर्षण होस् भन्ने आग्रह हो। र अर्को कुरो, जुन 2522 घरेलु कामदार महिलाहरू छन् उनीहरूको सम्बन्धमा अब हिजोको दिनमा राजदूत हुनुहुन्न थियो भन्ने एउटा पक्ष थियो, आज राजदूत पनि हुनुहुन्छ। अब अहिले विगतको जस्तो ठुलो समस्या साउदी अरबमा छैन, केही धेरै समस्याहरू यहाँहरूले सेटल गरिसक्नु भएको छ र कतिपय साउदी सरकारका नीति नियमहरूले गर्दा पनि समाधानहरू भएका छन्। अब यो अवस्थामा त यहाँहरूले घरेलु कामदारका रूपमा रहेका महिला र त्यस पछाडि जुन 3379 जना निजी क्षेत्रमा काम गर्ने महिलाहरू हुनुहुन्छ उनीहरूको अवस्था के छ भन्ने बारेमा ती सम्बन्धित विभाग जो हेर्ने कर्मचारी हुनुहुन्छ, म फेरि पनि त्यहीँ आइपुगिरहेको छु, उहाँहरूले उनीहरूको अवस्थाको बारेमा जानकारी कसरी लिने योजनाहरू ल्याउनु पर्यो र नेपाली सामाजिक सङ्घ संस्था र समुदायहरूसँग सहयोग लिनु पर्यो। हामीलाई कतिपय सूचनाहरू कसरी आइरहेका छन् भने निजी क्षेत्रमा काम गर्न आएका महिलाहरू चाहिँ कतिपय सवालका कुराहरूमा उनीहरू अनुशासनभन्दा बाहिर गएर पनि गतिविधि गरिरहेका कुराहरू पाइएको छ, पाइरहेका छन् र तपाईँहरूले पनि पाउनुभएको छ।
हजुर।
र तर पनि अब एउटा नेपाली भएको हिसाबले आँखा चिम्म गर्ने स्थिति, चुप्प लाग्ने अवस्थाहरू पनि भइरहेका छन् र कतिपय घटनाहरू हामीले कति पनि पाएका छौँ भने साउदी के अरे एम्बेसीमा उनीहरू चाहिँ समस्यामा परिसके पछाडि उनीहरूका व्यवहारका कारणले गर्दाखेरि समस्यामा परिसके पछाडि सल्टाउने हिसाबले एम्बेसीमा आउने गरेको घटनाहरू पनि पाइरहेका छौँ होइन।
हजुर।
यस सम्बन्धमा अब नेपाली राजदूतावासले ती महिलाहरूको सवालमा गम्भीरतापूर्वक योजनाहरू ल्याउनु पर्यो र समुदायलाई परिचालन गर्नु पर्यो भन्ने एउटा आग्रह पनि हो। र अर्को कुरो, घरेलु कामदार महिलाहरू चाहिँ लेबर कोर्टमा जान नसक्ने अवस्था र अन्य पुरुष श्रमिकहरूको जस्तो चाहिँ सहज अवस्था नभएको कारणले पनि नेपाली राजदूतावासले विशेष योजनाहरू केही छन् भने सार्वजनिक गरिदिनुहोस् र समुदायलाई परिचालन गर्नुहोस्। कर्मचारी कम छ, स्वाभाविक कुरो हो, तर कर्मचारी पनि सक्रिय योजना त ल्याउन सक्छ नि कर्मचारीले, कुराहरू हुनु पर्यो। मात्रै हामीले सम्पर्क गर्न खोज्दाखेरि आनन्द शर्मा सरलाई कुरा गर्नुहोस् न भनिदिने होइन, अब जसले पनि आनन्द सरलाई नै कुरा गर्नुहोस् न भनेर तपाईँलाई नै थोपरिदिने।
हजुर।
यो समस्याको बारेमा अब तपाईँले अब लाजगालले भए पनि सम्बोधन गर्नुपर्ने होइन, डिल गरिदिनुहुन्छ आफ्नो ठाउँमा छ। तर हामीले के पाइरहेछौँ त भन्दाखेरि आनन्द सरले 100% आफू डिभोटेड भएर आफू समस्यामा परेर लाग्दा लाग्दै पनि जुन रूपमा चाहिँ प्राप्त गर्नुपर्ने उपलब्धि हो अथवा जुन ढङ्गले समस्याको नियन्त्रण गर्नुपर्ने हो ती कुराहरू भइरहेको छैनन् भन्ने हामीलाई लागेको छ होइन। यसमा के हामी गलत छौँ त सर?
होइन, अब यस्तो छ, अब कतिपय चाहिँ अब हामीले प्रयास गर्दा गर्दै अब कहिलेकाहीँ अब त्यो त्यस्तो अब हाम्रो ध्यान नपुगेको पनि हुनसक्छ होइन। तर सकेसम्म चाहिँ अब हामीले एकदम इमान्दारी साथ प्राथमिकता दिएर गरिरहेका छौँ होइन। यसमा अब भविष्यमा यो सुधार भन्ने कुरो त अब त्यो निरन्तर भइरहन्छ होइन। भविष्यमा चाहिँ अब अझ हामी सुधारेर चाहिँ अब जाने प्रयास गर्नेछौँ। अर्को विषय यहाँले जुन उठाउनु भयो नि, अब यहाँ चाहिँ कम्पनीहरूमा काम गर्ने महिलाहरूका सम्बन्धमा, अब यसमा चाहिँ अब त कुन कम्पनीमा कति छन् भन्ने कुरो त त्यो तथ्याङ्क निकाल्न सकिन्छ, किनभने हामीसँग चाहिँ प्रत्येकको चाहिँ त्यो कुन कम्पनीमा कति आए र कहाँ कहाँ चाहिँ छन्, उसले कहाँ कहाँ पठायो भने त्यो चाहिँ हामी लिन सकिन्छ। अब त्यसरी कम्पनीमा काम गर्दा अब फाटोफुटो अब केही त्यस्ता चाहिँ अब घटनाहरू, समस्यामा परेका कुराहरू आइरहन्छन्। अब समस्यामा परेर आइसकेपछि त अब नेपालीहरूलाई त हामीले जुनसुकै अवस्थामा भए पनि अब हामीले सहयोग त गर्नै पर्छ होइन। तर अब सकेसम्म अब यहाँ विदेशमा काम गर्न आइसकेपछि यहाँको चाहिँ अब नियम कानुन, यहाँको कल्चर, यहाँको चाहिँ अब परम्परा, यस्ता कुराहरूलाई पनि सबैले बुझ्न आवश्यक हुन्छ। बुझेर त्यसलाई चाहिँ पालन गर्नुभयो भनेदेखि आफू पनि समस्यामा परिँदैन र अरूलाई पनि समस्यामा पारिँदैन। त्यो चाहिँ अब राम्रो हुन्छ, त्यही नै हो। अब घरेलु महिलाको सन्दर्भमा चाहिँ त्यही हो, हामीले चाहिँ अब अहिले को कहाँ छ भन्ने चाहिँ हामीलाई थाहा छैन होइन। तर कसैले म समस्यामा छु भनेर उहाँको सही सूचना दियो भने चाहिँ त्यसलाई चाहिँ हामी अरू काम छोडेर पनि कसरी समाधान गर्न सकिन्छ त्यो चाहिँ हामीले गरिरहेका छौँ र गर्छौँ पनि। अब यसमा कतिपय हामीले अब सामाजिक सङ्घ संस्थाका अब साथीहरूलाई पनि परिचालन गरेका छौँ, उहाँहरूले पनि मद्दत गर्नुभएको छ, यहाँहरूले पनि मद्दत गर्नुभएको छ, अब विगतमा पनि यहाँहरूले गरिरहनु भएको हो। अब यसमा चाहिँ हामी चाहिँ एकदम लागि चाहिँ रहेका छौँ। अब यहाँ चाहिँ अब त्यही भएर पनि अब यहाँ घरेलु महिला अहिले नेपाल सरकारले पठाउनलाई रोक्या हो, यहाँ त्यति सहज छैन भन्ने किसिमले।
फेरि पनि एउटा के आग्रह हो भने नेपाली राजदूतावासले जुन साउदी अरबमा आएका महिलाहरू छन्, जुन निजी क्षेत्रमा कामदारको रूपमा आएका छन्, उनीहरूको अवस्था के छ, कस्तो छ भन्ने सवालमा ती कम्पनीहरूमा कम्तीमा महिनामा एकपटक सम्म भिजिट गरिदिने हो भने ती कम्पनीहरूले ती महिलाहरूको अवस्थाको बारेमा एउटा सही ढङ्गको सुसूचित गराउने र उनीहरूलाई सचेत गराउने खालका कुराहरू पनि हुने थिए। र त्यसै गरी अब पुरुष कामदारहरूको ठुलो सङ्ख्या छ, त्यो सङ्ख्यालाई सम्बोधन गर्नको निम्ति अथवा उनीहरूको अवस्था जानकारी लिनको निम्ति केही गाह्रो पक्कै छ। तर महिलाहरू अहिले 3379 जनाको सेरोफेरो रहेको कारणले गर्दाखेरि त्यस क्षेत्रमा चाहिँ नेपाली राजदूतावासले एउटा सक्रियता देखाइदियो भने नेपाली महिलाहरूको समस्या पनि कम हुने र उनीहरूलाई पनि अभिभावकत्वको महसुस हुने थियो भन्ने आग्रह हो। र अन्त्यमा यहाँले जुन हामीलाई आज समय उपलब्ध गराइदिनु भयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा फेरि पनि अब कुराकानी गर्ने क्रममा त्यहाँ नेपाली राजदूतावासमा सम्पर्क गर्ने बित्तिकै आनन्द सरलाई नै भनिन्छ, आनन्द सर उपलब्ध भइदिनु होला। सर नमस्ते, शुभरात्रि।
ल नमस्ते, धन्यवाद महेश, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब यो समय के अरे कतिपय कुराहरू चाहिँ अब धेरै उपयोगी कुराहरू पनि अब यहाँले उठाउनुभयो, अब छलफल
हजुर।
भए, अब केही कुराहरू यो जुन हेर्ने साथीहरूले नि अब थाहा नभएको कुराहरू थाहा पाउनुभयो होइन। यो यहाँको जुन यहाँले आफू स्वयं वैदेशिक रोजगारमा हुनुहुन्छ, यहाँको आफ्नो चाहिँ अब पेसा व्यवसाय रोजगार जे होस् त्यसको बावजुद पनि अब विदेशमा बस्ने यहाँ बस्ने नेपालीहरूको हक हितको लागि जुन यहाँले जुन यो समय दिइरहनु भएको छ, जुन योगदान दिनुभएको छ, त्यसको लागि पनि म एकदम यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँका यस्ता प्रयासहरूबाट अब धेरै नेपालीहरूले फाइदा लिनुभएको छ, लाभान्वित हुनुभएको छ र भविष्यमा चाहिँ यस्तो सहयोगका कामहरू, रचनात्मक कामहरू अब सबै गर्न हामी गर्दैछौँ होइन।
अब यहाँको यो जुन यहाँले यो समय मिलाएर यो मेरो विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि पनि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
अहिले हामीले कुराकानी गर्दैथ्यौँ नेपाली राजदूतावासका उपनियोग प्रमुख आनन्द शर्मा ज्यूसँग, जो नेपाली राजदूतावासको कूटनीतिक उपनियोग प्रमुख हुनुहुन्छ र उहाँले धेरै कुराहरू राखिसकेर गइसक्नु भएको छ र यसै क्रममा हामीले केही कुराहरू उजागर पनि गऱ्यौँ, जस्तो कि महिलाहरूको सवालका कुराहरूमा नेपाली राजदूतावासलाई झकझकाउन जरुरी छ। नेपाली राजदूतावासले महिलाहरूको अवस्था खोजबिन गर्नको सवालमा यो साउदी अरबमा रहेका नेपाली सङ्घ संस्थाहरूले र समाजसेवीहरूले, सचेत समुदायले झकझकाइरहन आवश्यक छ र कतिपय कुराहरू प्रावधान भएर पनि त्यसलाई फलो अप गर्ने अथवा त्यसका सम्बन्धमा कुरा नउठाइदिँदाखेरि ती कुराहरू पछि परेका छन्। जस्तो कि कुनै पनि देशले वैदेशिक रोजगारको क्रममा नेपालबाट ल्याउने कामदारहरूको हकमा उसले एउटा सहमति गर्नु पर्दो रहेछ, जुन सहमति गर्दाखेरि त्यो राष्ट्रले एउटा राष्ट्रले अर्को राष्ट्रलाई ग्यारेन्टी गरिदिनु पर्दो रहेछ। जस्तो कुवेतमा ल्याइने कामदारलाई अर्को देशमा पठाउँदिन भनेर त्यो राष्ट्रले नेपाललाई ग्यारेन्टी पत्र लेखेर दिनु पर्दो रहेछ, अनि मात्रै कामदार पठाइँदो रहेछ। र त्यसै गरी महिलाहरूलाई नेपालबाट कामदारको रूपमा दुबई ल्याउँदाखेरि, कुवेत ल्याउँदाखेरि लगायतका अन्य मुलुकमा ल्याउँदाखेरि पनि त्यो खालको ग्यारेन्टी पत्र त्यहाँको राष्ट्रले हाम्रो राष्ट्रलाई, त्यहाँको देशले हाम्रो देशलाई, त्यहाँको सरकारले हाम्रो सरकारलाई एउटा ग्यारेन्टी पत्र लेखेर दिएको हुँदो रहेछ। त्यो ग्यारेन्टी पत्रका आधारमा उनीहरूलाई कुरा राख्ने हो भने ती कामदारहरू कहाँ छन्, हाम्रा नेपाली नागरिकहरू कहाँ छन् भनेर त्यहाँको राजदूतावासले, नेपालको सरकारले खोजिदिने मात्रै हो भने पनि दोस्रो मुलुकबाट, कुवेतबाट अथवा दुबईबाट साउदी अरब जस्ता मुलुकमा नेपालीहरू, नेपाली चेलीहरू बेचबिखनमा पर्दैनन्, पर्नबाट नियन्त्रित हुने रहेछ। ती खालका ती सहज सवालका सहज प्रावधानहरूको फलोअप नगरिदिँदाखेरि, त्यसलाई लागू नगरिदिँदाखेरि, त्यो प्रावधानलाई हामीले नखोज्दाखेरि अहिलेसम्म नेपाली महिलाहरूले नारकीय जीवन जिउनु परिरहेको अवस्था छ। र यो स्थितिको सवालमा प्रत्येक सचेत नेपालीहरूले वैदेशिक रोजगारमा रहनुभएका तपाईँ हामीले खोज्न जरुरी छ। त्यसै गरी नेपाली राजदूतावासले अघि कुरा उठाइयो, 2522 जना महिलाहरू घरेलु कामदारको रूपमा साउदी अरबमा छन्। उनीहरू कहाँ छन्, कसरी, कुन मुलुकबाट आए भन्ने कुरा खोज्न अलिकति कूटनैतिक पहल गर्ने हो भने साउदी अरबको सरकारले सहजै उपलब्ध गराउन सक्छ। त्यतिसम्मको चासो नेपाली राजदूतावासमा रहेको कर्मचारी संयन्त्रले, नेपाल सरकारको कर्मचारी संयन्त्रले, राजनीतिक नेतृत्वले चाहना राखिदिने हो भने, गरिदिने हो भने सहजै पहुँच हुन्छ नेपाली महिलाहरूको तहसम्म नेपाली राजदूतावासको, नेपाल सरकार। र उनीहरूको अवस्था के कस्तो छ त्यो जानकारीको आधारमा उनीहरूलाई उद्धार गर्न सकिने, समस्या समाधान गर्न सकिने प्रावधान उपायहरू हुन सक्छ। तर त्यसतर्फ पनि अघि सुनिहाल्नुभयो, सोच बनाइसकिएकै छैन। त्यसै गरी विभिन्न मुलुक हुँदै अथवा कुवेत, दुबई, बहराइन, जोर्डन हुँदै भित्राइएका महिलाहरू जो समस्यामा परेर अथवा जब एम्बेसीमा ल्याइ पुर्याइन्छ, जब सेल्टरमा आइपुग्छन्, उनीहरूले पासपोर्ट नल्याए पनि उनीहरूले कुन मुलुकबाट कसरी को मार्फत आएको भन्ने कुरो जानकारी नगराए पनि उनीहरूलाई साउदी सरकारको प्रावधान अनुसार जब फिङ्गर प्रिन्ट गर्न लगिन्छ त्यस बेला उनको डिटेल्स आइपुग्छ। उनले फिङ्गर लगाउने बित्तिकै उनी कुन पासपोर्ट नम्बरबाट साउदी अरब छिरेकी हुन्, उनको स्पोन्सर को हो, ती कुराहरू जानकारी प्राप्त हुन्छ। ती जानकारीको आधारमा उनको स्पोन्सरलाई, उनलाई साउदीमा ल्याउने व्यक्तिलाई नेपाली राजदूतावासले, नेपाल सरकारले कारवाहीको प्रोसेसमा लान सक्छ। त्यति कुरा गर्न नसकिकन, नगरिकन आजका मितिसम्म चन्दा सहयोग सङ्कलन गरेर नेपाली महिलाहरूलाई नेपाल पठाउने काम गरिराखिएको छ। र जब हामी चन्दा सहयोग गर्छौँ र बडो गर्वका साथ हामी छाती फुलाएर आज फल्ना बहिनीहरूलाई, फल्ना चेलीहरूलाई सहयोग गरेर नेपाल पठायौँ भनेर हामी सामाजिक सङ्घ संस्थाहरूले पनि गर्व गर्छौँ र फोटो झ्याप्प राखेर चाहिँ समाचार बनाउँछौँ। तर त्यो कुराले त्यो समस्याको नियन्त्रण गर्दैन रहेछ। त्यो कुराले त्यो सहयोग त्यो ढङ्गले गरिरहँदाखेरि, त्यसरी पठाइरहँदाखेरि त्यसले अझ नेपाली महिला बेच्ने दलालहरूलाई र विभिन्न मुलुकमा रहेका एजेन्टहरूलाई र महिलाहरूलाई घरेलु कामदारका रूपमा ल्याएर साउदी अरबमा ल्याएर एकजनाले किनेर ल्याएर चारवटा परिवारमा चाहिँ काम लगाएर मुनाफा खानेहरूको मुनाफाखोरीहरूकै फाइदा भइरहेको हुँदो रहेछ, भइरहेको छ। त्यसो हुँदाखेरि त्यस्ता कुराहरू नियन्त्रण गर्न अब नयाँ सिराबाट नेपाली सामाजिक सङ्घ संस्थाका व्यक्तिहरू, सामाजिक सङ्घ संस्थाहरू र सचेत समुदायहरू र नेपाली राजदूतावासले अब लाग्नुपर्छ। अनि मात्रै नेपाली महिलाहरूको दुःखको दिन कम हुन्छ, महिलाहरूको बेचबिखन नियन्त्रणमा आउँछ। होइन भने फेरि पनि हामीले सहयोग गरिरहने, एजेन्ट दलालहरूले ठगिरहने, नेपाली चेलीहरू बेचिरहने, विवशताको समस्याका कारणले विवश भएर वैदेशिक रोजगारमा आउने र दुःख पाउने र बेचिने क्रम जारी रहन्छ। यसतर्फ हाम्रो सचेतता भएन भने यिनै कुराहरू यहाँ राख्दै नेपाली साझा मञ्चको यो देश बाहिरको देश कार्यक्रम यहाँहरूले हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद। यहाँहरूले मन पराएर सेयर गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। सेयर गरिदिनु भएकोमा पनि यहाँहरूलाई धन्यवाद। र यसका साथै नेपाली साझा मञ्चले नेपालदेखि पोर्चुगलसम्म अहिले साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। ती साहित्यिक कार्यक्रममा प्रवासीहरूको प्रवासी आवाज कार्यक्रम हामीले सञ्चालन गरिरहेको छौँ। त्यो साहित्यिक कार्यक्रम हेरिदिन पनि नबिर्सिदिनु हुन आग्रह गर्न चाहन्छु र यहाँहरूबाट बिदा मागे। हस्त, नमस्ते, फेरि भेटौँला।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। हिमाल झैँ अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो।
अटल यो, झुकेन यो कहिले, लत्रेन यो कहिले।